बाइबललाई तपाईँहरू खोल्नुहोस् अनि एकचोटि फेरि उठिदिनु हुन म अनुरोध गर्दछु। हामी यही पदलाई पढ्नेछौँ आजको लागिलाई, अनि त्यस पछाडि हामी अलिकति अर्को पदमा आज हामी जाँदैछौँ। म अहिले तपाईँहरूलाई त्यो बताउँछु। हामी लुकाको पुस्तकमा जाँदैछौँ, तर आज म यहीँ पढ्न चाहन्छु, किनकि एकले यसो भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन, हालेलुया। परमेश्वर तपाईँको उपस्थिति हामी चाहन्छौँ। पवित्र आत्मा तपाईँले आफ्नो समयलाई लिनुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। हाम्रो आज प्रभु भोज पनि भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो लाग्न सक्छ। आजको वचनको शीर्षक चाहिँ तपाईँको वचनमा जरा गाडिएको हामीले हेरिरहेको थियौँ र आज चाहिँ हामी प्रार्थनामा जरा गाड्ने कुरा गर्नेछौँ। आज हामी प्रार्थनामा जरा गाडिएको जीवन चाहिँ कस्तो हुन्छ, हामीले बढ्ने कुरा हेरिरहेको छौँ। हामी शारीरिक रूपमा बढ्नुपर्छ, हामी भौतिक रूपमा बढ्नुपर्छ, हाम्रो सबै परिस्थितिमा हामी बढ्नुपर्छ। अनि हाम्रो जीवनमा त्यो बढाइमा चाहिँ हामीले अस्तिको हप्तासम्म हामीले हेऱ्यौँ, वचनमा जरा गाडिएको हामी हुनुपर्छ। त्यो भन्नु खोजेको हामी विश्वासीहरू चाहिँ वचनलाई पढ्ने, अध्ययन गर्ने, वचनको अथोरिटीलाई प्रयोग गर्ने विश्वासीहरू तपाईँ म हुनुपर्छ। हामी धेरैचोटि विश्वासी छौँ, विश्वासी भन्छौँ, तर वचनको त्यो शक्तिलाई, वचनको अधिकारलाई, वचनको त्यो जुन परमेश्वरले राखिदिनु भएको शक्तिलाई हामी प्रयोग गर्दैनौँ। अनि त्यो कारणले गर्दा हाम्रो आत्मिक जीवनको कमजोरी, त्यसको त्यो चाबी चाहिँ त्यहाँ छ। हामी वचनमा चाहिँ जरा गाडिएको हुँदैन। मैले तपाईँहरूलाई उदाहरण दिँदै थिएँ, एउटा समुद्रमा नौका जानको निम्तिलाई त्यो नौका चाहिँ पेपरले बनेको, प्लास्टिकले बनेको वा कमजोर धातुले बनेको नौका चाहिँ समुद्रमा हामी लान सक्दैनौँ। किन भन्दाखेरि समुद्रमा हलचल आउँछ, बाढी आउँछ, तुफान आउँछ, लाइटनिङहरू आउँछ, धेरै ठुलो ठुलो कुराहरू आउँछ। सो तपाईँले पेपरको नौका बनाएर, सानोमा तपाईँहरू म खेल्थ्यौँ नि, थाहा छ, हामी पेपरको नौका बनाउँथ्यौँ अनि पानीमा लगाउँथ्यौँ, होइन, त्यो बगेर जान्थ्यो। तपाईँले यसरी सोच्नुहोस् भनेर तपाईँलाई मैले भन्दै थिएँ। त्यो नौका चाहिँ तपाईँ अनि म हो, समुद्र चाहिँ त्यो संसार हो। यदि पेपरले बनेको जीवन तपाईँ अनि मेरो छ भने जब समुद्रमा तपाईँको नौका जान्छ, एकै सेकेन्डमा त्यो समुद्रले तपाईँको नौकालाई एकदमै टुक्रै टुक्रा बनाइदिन्छ। हाम्रो जीवनलाई त्यो एकदमै टुक्र्याइदिन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो नौका चाहिँ केले बनेको छ? पेपरले बनेको छ। मैले यो उदाहरण किन भनेको भन्दा हामी सजिलो तरिकाले तपाईँले मैले भन्नु खोजेको कुरा परमेश्वरले वचनमा राखिदिनु भएको कुरा बुझ्नुहोस् भनेर। अब वचनमा जरा गाडिएको जीवन चाहिँ फलामले, दह्रो धातुले बनेको जीवन जस्तो हो। समुद्रको तुफान आउँदा पनि हामी लड्न सक्छौँ। अर्को हिसाबले तपाईँलाई मेरो नोटमा थियो, अस्ति मैले भन्न नपाएको चाहिँ, वचनमा जरा गाडिएको जीवन चाहिँ यस्तो हो, त्यो नौका हो जुन नौकामा येशू उपस्थिति हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, येशू उपस्थिति भएको नौका तुफानले पनि येशूको आवाजलाई सुन्छ। येशूले तुफानलाई शान्त होस् भन्दा के हुन्छ? शान्त हुन्छ। येशू उपस्थिति भएको नौका तपाईँले उदाहरण हेर्न सक्नुहुन्छ मत्तीको पुस्तकमा। तपाईँ त्यो नौकामा हुनुहुन्छ भने तपाईँको नौका कहिल्यै पनि कुनै पनि तुफानमा लड्न सक्दैन, डुब्न सक्दैन। सो वचनमा जरा गाडिएको जीवन चाहिँ कस्तो हुन्छ? येशूको उपस्थिति तपाईँको जीवनमा भएको जस्तो हुन्छ। अनि त्यो आँधी तुफान आउँदा तपाईँ म लड्न सक्दैनौँ। अर्को कुरा, धेरैजना विश्वासीको समस्या मैले तपाईँहरूलाई बताएको थिएँ। मैले उदाहरण पनि दिँदै थिएँ नि त, म पनि पास्टर नहुनु थियो भने, वचन सधैँ तयारीहरू गरिराख्नु नपरेको थियो भने भा म पनि वचन बाइबल ढिलो खोल्थेँ कि, महिनामा एक खेप मात्रै खोल्थेँ कि। चर्चमा समस्या के छ थाहा छ? एल्डर चन्द्रले घरेलु सङ्गतिमा वचन दिनुभयो अनि मात्रै हामी के गर्छौँ? बाइबल खोल्छौँ, होइन? आइतबार वचन बोल्नेहरूले आइतबार वचन आयो तब मात्रै हामी के गर्छौँ? बाइबल खोल्छौँ। हाम्रो अध्ययन चाहिँ कहाँ केन्द्रित छ भन्दाखेरि चाहिँ कसैलाई सिकाउनको निम्तिलाई, सिकेर प्रचार गर्नको लागिलाई। वचन आयो, के आयो अनि मात्रै बाइबल खोल्छौँ। मैले तपाईँहरूलाई यो गत 3 हप्तामा अनुरोध गरेको कुरा के हो भने तपाईँले समय निकाल्नुहोस्, त्यो बाइबल तपाईँले आफ्नो लागि मात्र पढ्नुहोस्, कसैलाई सिकाउनको लागि होइन, कसैलाई प्रचार गर्नको लागि होइन, अध्ययन गर्नको लागिलाई, आफ्नो जीवनलाई दह्रो बनाउनको लागिलाई, परमेश्वरको उपस्थिति तपाईँले मेरो जीवनमा दह्रो बनाउनको लागिलाई। तपाईँलाई थाहा छ यूहन्ना 1:1 के भन्छ? येशू ख्रिस्ट नै वचन हुनुहुन्छ। हालेलुया। मैले तपाईँलाई च्यालेन्ज गर्दै थिएँ, हाम्रो समस्या त्यो वास्तविक कुरा हो। म आफैले तपाईँहरूलाई भन्दैछु, अब मैले पढ्नु कर लाग्छ, मैले तयारी पारिराख्नु कर लाग्छ मलाई। यता पनि कोही बेला भन्छन्, अर्कोतिर बोल्नु भन्छन्, के भन्छन्। कुनै दिन केही नपरेको दिन मैले बाइबल खोल्छु कि खोल्दिनँ? वचनमा जरा हाम्रो कतिको गाडिएको छ। मैले तपाईँहरूलाई त्यसले च्यालेन्ज गर्दै थिएँ, तपाईँहरूलाई मैले त्यो भन्दै थिएँ। मैले तपाईँहरूलाई एउटा होमवर्क पनि दिएको थिएँ, तपाईँले बिर्सिनु भयो होला। घरमा गएर तपाईँले बाइबल खोल्नुहोस्, पढ्नुहोस्। बाइबल कुन चाहिँ नेपालमा बाकसमा भन्थ्यौँ, यहाँ चाहिँ अब डोयरमा भन्नु होइन, बाइबल कुन चाहिँ ठाउँमा छ हामीले खोलौँ। वचनमा जरा गाडिनु चाहिँ एकदमै आवश्यक छ विश्वासीले। अर्को उदाहरण, येशू स्वयं सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो, तर येशूले के गर्नुभयो? वचनलाई प्रयोग गर्नुभयो। 40 दिन र 40 रातको त्यो फास्टिङ येशूले जब गर्नुहुन्छ, शैतानले आएर परीक्षा गर्छ। शैतानले के भन्छ? त्यो ढुङ्गालाई यसो हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, रोटी होइजा भन्नुहोस्, अनि खानुहोस् न भोकाको बेलामा। येशूले यस्तो लेखिएको छ भनेर प्रयोग गर्नुहुन्छ वचनलाई। अन्तिममा शैतानलाई त्यहाँनिर तपाईँले राम्रो पढ्नुभयो भने त्यसको सारांश चाहिँ के हो भने येशूलाई धपाउनुहुन्छ, तर केले? परमेश्वरको वचनले। सो मैले तपाईँहरूलाई परमेश्वरको वचन कति त्यसमा जरा गाडिनु, हामी बढ्नुको निम्तिलाई, हामी बढ्नुको लागिलाई परमेश्वरको त्यो जरा वचनमा जरा गाडिनु कति आवश्यक छ। आज हामी हेर्नेछौँ प्रार्थनामा जरा गाडिनु, किनकि वचन पछाडि चाहिँ तुरुन्तै के आउँछ भन्दाखेरि चाहिँ प्रार्थना आउँछ। तपाईँले हेर्नुभयो भने अघि भर्खर हामीले प्रभुभोज गऱ्यौँ। येशूले निस्तार चाडको समयमा बिहिबारको समय बेलुकी येशूले के गर्नुभयो? चेलाहरूसँग भेला भएर खाँदै गर्दाखेरि उहाँले रोटीलाई लिनुहुन्छ। रोटी लिएर के गर्नुहुन्छ? त्यो के भनेको छ बाइबलले? पहिला धन्यवाद दिनुहुन्छ अनि मात्र भाँच्नुहुन्छ। परमेश्वरको रूपमा आएको येशूले पनि के गर्नुहुन्छ? परमेश्वरलाई प्रार्थनामा पहिला सम्झिनुहुन्छ। अचम्मको काम गर्दाखेरि, चिन्ह र चमत्कार गर्दाखेरि परमेश्वरलाई प्रार्थनामा सम्झिनुहुन्छ। एक्लै बसेर बाइबलले भन्छ, आइसोलेसनमा, आइसोलेटेड भएर यहाँ नआउनु है, तिमीहरू यहाँ बस्दै गर, म प्रार्थना गरेर आउँछु भनेर परमेश्वर डाँडामा प्रार्थना गर्नु जानुहुन्छ। येशू ख्रिस्ट एकान्तमा रहेर प्रार्थना गर्नुहुन्छ, प्रार्थनामा समय बिताउनुहुन्छ। त्यसै कारणले हाम्रो बढ्ने कुरामा हामी प्रार्थनामा पनि हाम्रो जरा गाडिएको हुनुपर्छ, हामी बढ्नुपर्छ। यहाँ तपाईँले प्रार्थनाबारे येशूले सिकाउनु भएको कुराहरू तपाईँले पाउनुहुन्छ। यहाँनिर येशूले प्रार्थनामा चाहिँ कसो गर्नुपर्छ भनेर त्यहाँ तपाईँले त्यो कुरा पाउनुहुन्छ। आउनुहोस् हामी लुकाको पुस्तक 11 अध्यायलाई हामी हेर्नेछौँ। यहाँ तपाईँले पाउनुहुन्छ कसरी येशूले चेलाहरूलाई सिकाउनुहुन्छ।
उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्नो चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन। तपाईँले मत्तीको पुस्तक 6:9 देखि हाम्रो प्रभुले सिकाउनु भएको प्रार्थना पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। र मैले त्यो पदबाट पहिले नै तपाईँहरूसँग हामीले वचन हेरेको कारणले मैले लुकाको पुस्तकबाट पनि यहाँ तपाईँहरूलाई आज भन्दैछु। यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा कुरा, त्यो कुरा के हो भने यो समयमा चेलाहरू येशूसँग कति समय बिताएको छ, येशू सँगसँगै हिँडेको छ, येशूको अचम्मको कामहरू देखेको छ, येशूले तपाईँको ठुला ठुला चमत्कार गरेको कामहरू देखेको छ। यत्तिका समय बिताएपछि पनि येशूले प्रार्थना गरेको गाउँको देखेको छ, तर पनि यो चेलाहरूले के भन्छ? हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस्। सोच्नुहोस् है, येशूसँग समय बिताउनु भनेको चाहिँ यो संसारको पढाइ हेर्नुहुन्छ नि, कसैले PhD गर्यो, कसैले के गर्यो, त्यो सबैभन्दा ठुलो कुरो हो। येशूसँगै समय बिताएर पनि यिनीहरूले के भनेको छ? प्रार्थना गर्न चाहिँ के गर्नुहोस्? सिकाइदिनुहोस्। सुन्नुहोस् है, अनि येशूले त्यहाँनिर सिकाउनुहुन्छ, तिमीहरूले यस किसिमले प्रार्थना गर भनेर। यो चेलाहरूले प्रार्थना गर्न किन चाहिँ सिकाइदिनु भनेर भनेको त? किन भन्दाखेरि येशूले गरेको कामलाई यो चेलाहरूले देखेको थियो र प्रत्येक काम गर्दाखेरि येशूले प्रार्थना गरेको देखेको थियो। हामी यो मण्डलीमा यहाँ छिर्दै गर्दाखेरि हिजो बेलुका हामीले के गर्यौँ? हामी बाहिर गयौँ, हात पक्ड्यौँ अनि के गर्यौँ? प्रार्थना गर्यौँ। हामीले प्रार्थना गर्नु चाहिँ र प्रार्थनाको जीवन बिताउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म तपाईँलाई यहाँ अलिकति अगाडि बढाउन चाहन्छु। उनीहरूले प्रचार येशूले गर्नुभएको देखेका थिए, रोगहरू निको बनाएको देखेको थिए, चमत्कार गर्नुभएको देखेको थिए। त्यत्रो ठुल्ठुलो चमत्कार गरेपछि मान्छेलाई भावनामा आउनु पर्ने हो, येशू म पनि त्यो चमत्कार गर्न सकौँ, येशू म त्यो रोगहरू निको पार्न सकौँ, येशू म त्यो मरेको मान्छेलाई म पनि बिउताउन सकौँ भनेर चेलाहरूले त्यो माग्नु पर्ने हो। तर यहाँ चेलाहरूले अचम्मको काम गर्न सकौँ भनेर माग्दैन। के माग्छ? म प्रार्थना गर्न चाहिँ सिकौँ, प्रार्थना गर्न चाहिँ मलाई सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस् भनेर यहाँनिर चेलाहरूले माग्दछ। यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ प्रार्थना कति इम्पोर्टेन्ट रहेछ। येशूले तपाईँको आँखा नदेख्ने मान्छेलाई आँखा देख्ने बनाउनु भयो, त्यो कति ठुलो शक्ति हो। त्यो शक्ति यहाँ चेलाहरूले माग्न सक्थ्यो तर मागेको छैन। यिनीहरूले के मागेको छ? प्रार्थना गर्न चाहिँ मलाई सिकाउनुहोस्। अब किन भन्दाखेरि चाहिँ किनकि उनीहरूले येशूको जीवनमा एउटा त्यो गहिरो प्रार्थना गरे पछाडि प्रार्थनाको रिजल्टलाई, प्रार्थनाको शक्तिलाई परमेश्वरले जब जब आफ्नो आँखा माथि उठाउनुहुन्थ्यो अचम्मको कामहरू हुन्थ्यो। 5 रोटी के अरे माछली दो होइन खिलाए 5000को, थाहा छ गीत? 5वटा रोटी र 2टा माछालाई येशूले के गर्नुभयो? धन्यवाद दिनुभयो, प्रार्थना गर्नुभयो, अनि के गर्नुभयो? खुवाउन थाल्नुभयो। 5000 जना व्यक्तिलाई खुवाएर पनि 12 डाला उब्रिएको छ भन्छ। तर सुरुमा के गर्नुभयो? येशूले प्रार्थना गर्नुभयो। यो चेलाहरूले त्यो देखेका थिए, प्रार्थनामा चाहिँ कति शक्ति रहेछ। उहाँको बाहिरी सेवकाई, त्यो अचम्मको काम गर्ने शक्ति चाहिँ उहाँको भित्री सेवकाई प्रार्थनाको जीवनबाट आएको हो भन्ने चेलाहरूले देखेको छ। त्यसै कारणले म तपाईँहरूलाई वचनमा जरा गाड्नुहोस्, प्रार्थनामा जरा गाड्नुहोस् भनेको कारण त्यो। तपाईँहरूलाई मैले कसैलाई केही गर्नको लागि मात्रै वचन होइन, आफ्नो लागि वचन पढ्नुहोस्, आफ्नो लागि तपाईँ प्रभुको नजिकमा जानुहोस्। अनि जब तपाईँ आफ्नो लागि प्रभुको नजिकमा जानुहुन्छ, तपाईँको अचम्मको काम कस्तो हो भन्नेसँग मतलब भएन, तर परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ र तपाईँले त्यो आफ्नो काम, परमेश्वरको काम त्यो प्रार्थनाबाट तपाईँले देख्न पाउनुहुन्छ। सो प्रार्थना चाहिँ एउटा माध्यम हो। येशूले तपाईँले हेर्न सक्नु, सार्वजनिक बल, पब्लिकमा भएको शक्ति चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ प्रार्थनाबाट जन्मिएको हो। येशूले चाहिँ एकदमै आइसोलेटेड भएर प्रार्थना गरेर समय बिताएर, तपाईँले त्यहाँ पाउनुहुन्छ चेलाहरू सुत्थे अरे, निदाउँथे अरे, अल्छी लाग्थ्यो अरे। यदि येशूलाई प्रार्थना चाहिन्थ्यो भने अब विचार गर्नुहोस्, तपाईँ अनि मलाई चाहिँ कति धेरै प्रार्थना चाहिन्छ होला। म एक दुईवटा प्रार्थनाको मिथ तपाईँलाई बताउन चाहन्छु। हाम्रो नेपाली सन्दर्भमा प्रार्थना चाहिँ के भन्ने छ भने, करायो, चिच्यायो अथवा ठुलो स्वरले भन्यो, अर्को कुरा रिदम मिलाएर, शब्द चयन गरेर राम्रोसँगले मिलाएर भन्ने मात्रै प्रार्थना भन्ने कुरा छ। त्यसै कारणले नयाँ विश्वासीलाई प्रार्थना गर्नु यहाँ दियो भने अगाडि आउन मान्दैनन्। के भन्छन्? म प्रार्थना गर्न के गर्दिनँ, जान्दिनँ भन्छन्। नयाँ विश्वासीलाई गफ गर्नु आउँछ, बोल्नु आउँछ, नेपाली भाषा स्पष्ट आउँछ, अङ्ग्रेजी भाषा स्पष्ट आउँछ, तर प्रार्थना गर्न आउँदैन। किन भन्दाखेरि चाहिँ एउटा सोच अनि विचार चाहिँ त्यो छ, अलिकति शब्द मिल्नु पर्यो प्रार्थना गर्दाखेरि, होइन? त्यो के भन्छ त्यसलाई नेपालीमा राइम, छन्द मिल्नु पर्यो, मिलाएर प्रार्थना गर्नु पर्यो, जे पाए त्यही प्रार्थनामा भन्नु भएन भन्ने एउटा मिथ छ हाम्रो नेपाली समाजमा, नेपाली इसाई समाजमा। तर म आज यसो भन्न चाहन्छु, प्रार्थना भनेको चाहिँ तपाईँ अनि मैले परमेश्वरसँग गफ गर्नु हो। साधारण रूपमा हामीहरूले यो मल्टिपल अफ टाइम मैले तपाईँहरूलाई यो भनिसकेको छु। सबैभन्दा धेरै प्रार्थना तब गर्नुहोस् जब तपाईँ एक्लै हुनुहुन्छ। सबैभन्दा धेरै प्रार्थना तब गर्नुहोस्, तपाईँ घुँडामै जानुपर्छ भन्ने होइन। तपाईँ गाडी कुदाएर, हाम्रो ड्राइभरहरू धेरै हुनुहुन्छ, गाडी कुदाइराख्दा पनि प्रार्थना हुन्छ। त्यत्तिकै बोल्नुहोस्, बानी बसाल्नुहोस्। ओछ्यानमा जाँदा पनि एकचोटि हलेलुया भन्ने बानी बसाल्नुहोस्, केही छैन, के जान्छ होइन? हामीहरूको बानी चाहिँ बसाल्नुपर्छ। जब हामीले त्यो बानी बसाल्छौँ, परमेश्वरसँग हामी गफ गर्न थाल्छौँ। अनि परमेश्वरले तपाईँको भाषाभन्दा पनि तपाईँको इच्छालाई प्रभुले चाँडो जान्नुहुन्छ। तपाईँको भाषा नमिल्ला, तर तपाईँको त्यो हृदय चाहिँ परमेश्वरसँग मिल्नु आवश्यक छ। तपाईँले किन माग्दै हुनुहुन्छ, किन प्रार्थना गर्दै हुनुहुन्छ, किन तपाईँले त्यो परमेश्वरसँग आफ्नो शिरहरू उठाउँदै हुनुहुन्छ, शिर झुकाउँदै हुनुहुन्छ, किन घुँडामा जानु भएको छ, परमेश्वरलाई थाहा छ। यो चेलाहरूले परमेश्वरको शक्ति, महिमितता, ग्लोरीलाई, सार्वभौमिकतालाई उनीहरूले देखे। तर के को कारणले? परमेश्वरले प्रार्थनामा समय बिताएको कारणले। 40 दिनको फास्टिङ बस्नुहुन्छ, 40 दिन र रात भन्नुपर्छ, सरी। दानियलबाट 21 दिनको फास्टिङ आयो, येशूबाट 40 दिनको फास्टिङ। धेरैले तपाईँले 21 दिनको फास्टिङ बस्ने भन्नुहुन्छ, त्यही हो, 40 दिनको बस्नुहुन्छ येशूबाट। सो परमेश्वरको रूपमा आएको येशूले पनि प्रार्थनामा समय बिताउनुहुन्छ। प्रार्थना चाहिँ मात्र धर्म कर्म होइन। तपाईँले धर्म कर्म गर्नलाई, आत्मिकी हुनलाई, वा तपाईँले केही कुरा चर्चमा, चर्चको वातावरणमा यहाँ आएर गर्ने मात्रै प्रार्थना होइन। प्रार्थना चाहिँ तपाईँको सम्बन्धबाट सुरु हुन्छ। प्रार्थना कहाँबाट सुरु हुन्छ अरे? सम्बन्धबाट। तपाईँहरू नचिनेको व्यक्तिसँग, तपाईँले कहिले नभेटेको व्यक्तिसँग तपाईँको अचानक आज भेट भयो, कति मिनट तपाईँले गफ गर्न सक्नुहुन्छ? तपाईँले भन्नुहुन्छ hi, hello, how are you, होइन? यहाँको चलनमा अझै what's up, are you fine भन्छ। बाटोमा हिँड्दा हिँड्दै तपाईँ काममा हेर्नुभयो भने 8 घन्टा सँगै काम गरेको व्यक्ति हुन्छ, होइन? How are you भन्छ, I'm fine भन्छ, अर्कोले I'm fine भन्छ, सकियो। यदि हाम्रो सम्बन्ध नजिकको छैन भने हामी तपाईँ अनि म पनि लामो गफ गर्न सक्दै सक्दैनौँ, किनकि तपाईँ अनि मसँग गफ गर्ने कुरै हुँदैन। तर जब सम्बन्ध मजबुत हुन्छ, तपाईँहरू लामो समयसम्म गफ गरेर समय बिताउँदा पनि तपाईँहरूलाई अल्छी लाग्दैन, मतलब लाग्दैन। सो जब तपाईँले परमेश्वरसँगको सम्बन्धमा तपाईँले काम गर्नुहुन्छ अनि तपाईँको प्रार्थनाको समय पनि परमेश्वरसँग बढ्दै जान्छ। साधारण हिसाबमा भन्नुपर्दाखेरि जब हाम्रो सम्बन्ध परमेश्वरसँग बढ्दै जान्छ के हुन्छ अरे? हाम्रो प्रार्थनाको जीवन बढ्दै जान्छ, प्रार्थनाको समय बढ्दै जान्छ, प्रार्थना सटिक हुन्छ। जब हामी मान्छे चिन्छौँ त्यो हिसाबले हामी बोल्छौँ। जस्तै म यहाँनिर मेरो साथीसँग कोहीसँग बोलेँ अरे, होइन? मैले यहाँ साथीसँग बोलेँ अरे, म दानियलसँग बोलेँ अरे, होइन? दानियलको छोरीले अस्ति के अरे के भन्यो अरे, मैले ट्याक्समा ओ भनेर ट्याक्स गर्छु, होइन? के भन्यो अरे दानियल? यो ओ मान्छे भनेर। यो ओ मान्छे भनेको के हो, होइन? अब उनीहरूलाई थाहा छैन, किन भन्दा ओ मान्छे भनेको के हो। अब यहाँ अहिले हाम्रो सुमित्रा दिदी, मेरो दिदी आएको छ, होइन? हामी तोत्तो र मोमो गर्छौँ, यो र म सँगै सन्डे स्कुल पढेको, होइन? अब यहाँ अहिले हामीले एकैचोटि यसले र मैले तोत्तो र मोमो गरेर बोलेँ भने तपाईँहरूलाई कस्तो लाग्छ? अरे होइन, के गरेर बोलेको? तर हामी दुईजनालाई के हुन्छ? सजिलो हुन्छ। हामीले केही भन्नु पर्दैन, ओ मात्रै लेख्यो भने पनि बुझिन्छ। अब यहाँ तिमीहरूको जवानहरूको छ नि त आफ्नो, के भन्छ यहाँ अहिलेको समयमा ऱ्यापो भन्छ, होइन? होइन, तिमीहरूको एक प्रकारको हिसाब छ गफ गर्ने। तर तिमीहरू दुईजना जसरी गफ गर्छौ त्यसरी तिमीहरूको बाउसँग गफ गर्नु मिलेन नि, मिल्छ? पास्टरसँग गफ गर्नु मिलेन, मिल्छ? मिल्दैन नि। तपाईँ र म जस्तै दानियल र म जसरी बोल्छौँ वा सुमित्रा र म जसरी बोल्छौँ वा हाम्रो पास्टर हर्क र म जसरी बोल्छौँ, तपाईँहरू सबैसँग त्यसरी नै बोल्नु मिल्दैन। किन भन्दाखेरि चाहिँ हाम्रो अर्कै हिसाबको सम्बन्धहरू छन्, हाम्रो सम्बन्धको लेभलहरू अर्कै छ। म आपासँग कसरी बोल्छु म त्यसरी अरूसँग बोल्न सक्दिनँ, मेरो साथीसँग बोलेको जस्तो गरेर आपासँग बोल्न सक्दिनँ। किन भन्दा त्यहाँनिर एउटा सम्बन्धको घेराहरू छ। अब मैले यति लामो किन तपाईँलाई बख्याएको भन्दाखेरि चाहिँ परमेश्वरसँग तपाईँको सम्बन्धको घेरा कस्तो छ, कस्तो खालको सम्बन्धको तपाईँ त्यो समयमा हुनुहुन्छ, कतिको सजिलो छ तपाईँ परमेश्वरसँग बोल्नको निम्तिलाई, परमेश्वरसँग कन्भर्सेसन गर्नको निम्तिलाई तपाईँलाई कतिको सजिलो छ। प्रार्थना त अघि भन्यौँ हामीले गफ गर्नु हो भनेर, तर त्यो गफ गराइ चाहिँ कतिको सजिलो छ। किनकि जब तपाईँसँग त्यो नजिकको सम्बन्ध भन्छ, नेपालीमा घनिष्ठताको सम्बन्ध भन्छ, अङ्ग्रेजीमा इन्टिमेट रिलेसन भन्छ, जब तपाईँ अनि मेरो परमेश्वरसँग त्यो घनिष्ठताको सम्बन्ध हुन्छ, तपाईँ अनि म अघि बोलिसकेको हुन्छौँ, परमेश्वरसँग थाहा नै हुँदैन। अघि परमेश्वरलाई भनिसकेको हुन्छौँ, अघि परमेश्वरलाई सबै कुरा बताइसकेको हुन्छौँ, प्रभु ल है, प्रभु ल है हामी भनिसकेको हुन्छौँ। तपाईँ अनि मेरो सम्बन्ध चाहिँ इम्पोर्टेन्ट छ, अनि मात्र प्रार्थनाले रिजल्टलाई ल्याउँदछ। त्यहाँनिर दुईमा सुरुमा हे हाम्रा पिता जो स्वर्गीयमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तपाईँलाई थाहा छ नि सबै, होइन? हामी त्यहीँ जाँदैछौँ। दुईमा चाहिँ उहाँले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। यहाँनिर चेलाहरूले पनि मागेको छैन, प्रभु तपाईँले अचम्मको काम गर्नुभयो, मलाई पनि अचम्मको काम गर्ने शक्ति दिनुहोस्। तपाईँले 5000लाई खुवाउनु भयो, कसरी प्रभु हामी पनि प्रार्थना गर्दा चाहिँ 5000लाई खुवाउनु भनेर यहाँनिर मागेको छैन। त्यो प्रार्थना गर्ने तरिका चाहिँ सिकाइदिनुहोस्, त्यो कि जब हामी प्रार्थना गर्छौँ हामीले त्यो शक्ति र परमेश्वरको उपस्थिति पाउन सकौँ। र त्यो प्रार्थना गर्नु सिकाउनका निम्ति एउटा मोडल येशू स्वयंले दिनुभएको मोडल हो। र यदि कसैले प्रार्थना गर्दैछ र यो मोडललाई तपाईँले हेर्नु भएको छैन भने तपाईँले विचार गर्नुहोस्। म अहिले एकछिनमा पछाडि आउँछु के भन्ने। येशूले प्रार्थना गर्दा सिकाउँदाखेरि उहाँले पिता, हे पिता, स्वर्गीयमा हुनुहुने पिता भनेर त्यो पितालाई रेस्पोन्स गरेको तपाईँले पाउनुहुन्छ। आदर गर्ने व्यक्तिलाई आदर दिने ठाउँ दिएको पाउनुहुन्छ। तपाईँले सबै थोक भनिसकेर, सबै थोक गरिसकेर, ए सरी तपाईँ त मेरो अङ्कल पो हुनुहुन्थ्यो त नि, मैले यसरी त बोल्नु हुँदैन थियो भनेपछि कस्तो हुन्छ? तपाईँले मैले कोसँग बोल्दैछौँ, कोसँग माग्दैछौँ भन्ने कुरा तपाईँले मलाई थाहा हुनुपर्छ। यहाँ परमेश्वरलाई पिता भनेर यो भन्नु खोजेको के हो? उहाँले भन्नुहुँदैछ परमेश्वर चाहिँ टाढाको परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ कठोर परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ आफैलाई टाढो राख्ने र पछाडिबाट बोलाउने त्यो परमेश्वर हुनुहुन्न। पिता भन्ने बित्तिकै त्यो सम्बन्धको कुरा आउँछ, सन्तानको कुरा आउँछ, छोराछोरीको कुरा आउँछ। र उहाँले भन्नुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, प्रार्थना चाहिँ एउटा के भन्छ त्यसलाई, प्रोग्राम जस्तो, स्केजुल जस्तो, कार्यक्रम जस्तो होइन। प्रार्थना चाहिँ पालो आउँदा गर्ने, नानीहरूको प्रार्थना आयो मेरो पालो, मैले प्रार्थना गरेँ भन्नुहुन्छ होला तपाईँहरू। वचनको लागि प्रार्थना गर्ने मलाई मौका दिनुभयो, वचनको लागि हामीले प्रार्थना गऱ्यौँ भन्नुहुन्छ होला तपाईँहरू। त्यो प्रार्थना मात्र सीमित विश्वासीको लागि त्यो प्रार्थना होइन प्रियहरू। प्रार्थना कुनै देखावटी हुनु हुँदैन, नाटक हुनु हुँदैन, देखावापना हुनु हुँदैन। प्रार्थना राम्रो शब्दहरू मात्रै मिलाएर भन्ने मात्रै प्रार्थना हुनु हुँदैन। कतिपय मानिसहरूले सङ्कट आउँदा मात्रै के गर्छन् अरे? प्रार्थना गर्छन्। कतिले गल्ती गरे पछाडि मात्रै प्रार्थना गर्छन्, ओहो प्रभु लु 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 मैले गल्ती गरेछु भनेर। कतिले चाहिँ केही चाहियो, माग्नु पर्यो, अनि मात्र हामी के गर्छौँ? प्रार्थना गर्छौँ। मेरो प्रश्न तपाईँहरूलाई, तपाईँले प्रार्थना गर्दाखेरि के गर्दै हुनुहुन्छ? कसरी परमेश्वरलाई सम्झिँदै हुनुहुन्छ? तपाईँले प्रार्थना गर्दै गर्दाखेरि तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। दुई पदमा भन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। प्रार्थनाले हाम्रो हृदयलाई, कहाँ छ हाम्रो हृदय, त्यसलाई देखाउँदछ। येशूले पहिले रोटी माग्न सिकाउनु भएन, पहिले परमेश्वरको नामलाई आदर गर्नको लागि सिकाउनु भयो। पहिले आफ्नो समस्या भन्न सिकाउनु भएन, परमेश्वरले राज्यलाई खोजी गर्न सिकाउनु भयो। तर हामी प्रार्थना गर्दा पहिला के गर्छौँ? हाम्रो मागहरू, हाम्रो लिस्टहरू, हाम्रो प्रार्थनाको विषयहरू पहिला हामी ठ्याक्कै परमेश्वरलाई राखिदिन्छौँ। तर येशूले यहाँ के सिकाउनु हुनुहुन्छ? माग्न भन्दा अघि चाहिँ परमेश्वरलाई आदर गर्न सिकाउनु हुँदैछ। परमेश्वरलाई त्यो समस्या भन्न भन्दा अघि चाहिँ यहाँनिर परमेश्वरको त्यो विशेष गरी राज्यलाई, परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्नु अरे, परमेश्वरलाई सम्झनु अरे हामीहरूले। अनि जब हामी त्यसो गर्छौँ, हाम्रो त्यो प्रार्थना माग्ने सूची मात्रै बन्दैन, माग्ने त्यो विषय लेखेर ल मेरो यो यो विषय छ भन्ने मात्रै प्रार्थना बन्दैन। प्रार्थना भनेको चाहिँ हृदयलाई परमेश्वरसँगको हृदयसँग मिलाउने ठाउँ हो। तपाईँले मेरो इच्छालाई मिलाउने ठाउँ हो। हाम्रो चाहना परमेश्वरको इच्छासँग मिल्न दिने त्यो ठाउँ हो। हाम्रो हतार भएको समयसँग चाहिँ ए प्रार्थना गरिहालौँ, प्रार्थना गरिहालौँ होइन प्रियहरू। मण्डलीमा गरेको प्रार्थनाले, यहाँ वचन गर्दा गरेको प्रार्थनाले, अन्तिममा तपाईँले प्रार्थना गर्नुभयो, सेवाको अन्तिममा प्रार्थना तपाईँको भार आयो, त्यो प्रार्थनाले तपाईँको आत्मिक जीवनलाई कहीँ पनि लाँदैन प्रियहरू। त्यो एउटा पहिलो स्टेप मात्र हो। म मण्डलीलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ प्रार्थनामा जरा गाडिएको जीवन जिउन चाहनुहुन्छ भने तपाईँले कसैको लागि होइन, केही समय निकाल्नुहोस् र तपाईँले आफ्नो लागि प्रार्थना गर्नुहोस्। हामी धेरैचोटि प्रार्थना गर्ने बित्तिकै म कसको लागि प्रार्थना गरौँ? मैले फेरि यो भन्दै गर्दा अरूको लागि प्रार्थना नगर्नुहोस् भनेको होइन है, तपाईँले कसरी बुझ्नुहुन्छ फेरि। तर यस्तो एउटा समय पनि निकाल्नुहोस् जुन समयमा चाहिँ तपाईँले आफ्नो लागिलाई, आफ्नो हृदयको लागिलाई, आफ्नो विचारको लागिलाई, परमेश्वरसँगको सम्बन्ध तपाईँको कस्तो छ त्यसको लागिलाई, तपाईँको जीवनको लागिलाई, तपाईँको आत्मिक खुराकको लागिलाई, तपाईँको आत्मिक जीवनको लागिलाई तपाईँले प्रार्थना गर्नुहोस्। अनि जब तपाईँले त्यो गर्नुहुन्छ, यहाँ के भनेको छ, हाम्रो दैनिक भोजन हामीलाई दिनुहोस्। प्रार्थना चाहिँ हाम्रो दैनिकी गर्ने कुरा हुनुपर्छ, हप्तामा आउने कुरा होइन, आइतबारको सङ्गतिमा मात्रै होइन, घरेलु सङ्गतिमा मात्र होइन। यहाँ हामीहरूलाई हाम्रो दैनिक भोजन दिनुहोस् भनेको चाहिँ दैनिकी रूपमा खाना दिनुहोस् मात्रै भनेको होइन, भात जुटाइदिनुहोस् मात्रै भनेको होइन। यहाँनिर यसले भन्नु खोजेको चाहिँ दैनिकी जीवनमा परमेश्वरसँग समय बिताउन तपाईँ मेरो आवश्यक छ। किनकि परमेश्वरले दैनिक रूपमा उहाँसँग भर पर्नलाई सिकाउँदै हुनुहुन्छ। एभ्री डे उहाँलाई ट्रस्ट गर्नुको निम्तिलाई सिकाउँदै हुनुहुन्छ। तपाईँको प्रत्येक परिस्थितिमा, प्रत्येक अवस्थामा, प्रत्येक सिचुएसनमा, प्रत्येक समयमा उहाँले के सिकाउनु हुँदैछ यहाँनिर? मलाई भर पर। एक महिनामा एक खेप होइन, हप्तामा एक खेप होइन, दैनिक रूपमा परमेश्वरसँग भर पर्नलाई यहाँ परमेश्वरले सिकाउँदै हुनुहुन्छ। सबैले भन्नुहोस् न हालेलुया। हामीलाई एकैचोटि थाहा हुन मनपर्छ, एकैचोटि होस् भन्ने मनपर्छ, प्रार्थना तुरुन्तै होस् भन्ने मनपर्छ। हामीहरूलाई सबै कुराहरू मैले भनेको जति लिस्ट बनाएर मैले कुनै छुट्याएँ कि त सम्झी सम्झी हामी परमेश्वरलाई प्रार्थनामा माग्दछौँ। तर परमेश्वरले के भन्नुहुन्छ? भोलिको चिन्ता भोलि, तर आज मलाई भरोसा गर। आज कसलाई भरोसा गर्नु? परमेश्वरलाई भरोसा गर्नु। किन जब हामी परमेश्वरलाई भरोसा गर्छौँ, परमेश्वरलाई भरोसा गर्दै गरे पछाडि त्यहाँनिर हाम्रो पापहरू क्षमा गर्नुहोस् भन्ने भाग आउँछ। अब तपाईँले 4मा के पाउनुहुन्छ अरे? हाम्रो पापहरू के गर्नुहोस्? क्षमा गर्नुहोस्। त्यसैले मैले भन्दैछु नि, प्रार्थना चाहिँ कहिलेकाहीँ व्यक्तिगत हुनुपर्छ। तपाईँले कहिले पनि अर्काको पाप क्षमा गर्नुहोस्, अर्कालाई तपाईँले यस्तो गर्नुहोस्, अर्काले गरेको गल्ती क्षमा गर्नुहोस् तपाईँले भनेर हुँदैन प्रियहरू। त्यो मान्छेले आफैले आफ्नो क्षमा माग्नुपर्छ। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो जुन प्रभुले सिकाउनु भएको प्रार्थना हो, तपाईँले हाम्रो अपराधहरूको के गर्नुहोस्? क्षमा गर्नुहोस्, हाम्रो पापहरू क्षमा गर्नुहोस्। जरा गाडिएको जीवन, विशेष गरी प्रार्थनामा जरा गाडिएको जीवन चाहिँ सफा जीवन पनि हुनुपर्छ। हामीले दैनिक रूपमा हाम्रो पापहरूको क्षमा माग्नुपर्छ। हामीले गल्ती गऱ्यौँ, कसैको मन दुखायौँ, कसैलाई अप्ठ्यारोमा पार्यौँ, आफैले पाप गऱ्यौँ, दैनिक रूपमा क्षमा माग्न सक्नुपर्छ, क्षमा दिन सक्नुपर्छ। किनकि प्रार्थनाले नै, येशू स्वयंले भनेको प्रार्थनाले हामीलाई सिकाउँदैछ, हाम्रो पापहरू, हाम्रो अपराधहरूको क्षमा गर्नुहोस्। हामीले केवल आशिष, अनुग्रह, आराम र सुविधा मात्रै माग्ने होइन, परमेश्वरलाई आफ्नो गल्तीको स्वीकार पनि तपाईँले मैले गर्नुपर्छ। र यो गल्तीको स्वीकार चाहिँ कुनै बेलामा सम्झेर ओहो हो त मैले यो गल्ती गरेँ भनेर होइन, दैनिकी रूपमा परमेश्वरसँग क्षमा माग्नुपर्छ, आफ्नो जीवन उहाँमा सुम्पिनुपर्छ, आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ, आफ्नो अहङ्कारलाई परमेश्वरको वचनको ज्योतिमा ल्याउनुपर्छ, आफ्नो त्यो हृदयमा बोकेको त्यो दागहरूलाई परमेश्वरको अगाडि तपाईँले मैले ल्याउनुपर्छ। परमेश्वरको ज्योतिले त्यो दागहरू सफा पार्नुपर्छ। हाम्रो लुकेको पापहरूलाई, मैले तपाईँहरूलाई यो पापको बारेमा वचन बोल्दै गर्दा तपाईँलाई मैले भनेको थिएँ नि, कतिचोटि चाहिँ हामीले नदेखेका पापहरू हाम्रो हृदयमा हुन्छ, हामीले महसुस नगरेको पापहरू हाम्रो हृदयमा हुन्छ। तपाईँहरूलाई लाग्छ यो ठिक छ, तपाईँहरूलाई लाग्छ it's okay, यति त गर्न मिल्छ, यति त ढाँट्न मिल्छ, यति त छल गर्न मिल्छ, यति गर्दा त केही पनि हुँदैन लाग्छ।
नर्मलाइज भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यसलाई नर्मल हुन थाल्यो। सोसल मिडियाले अहिले देखाएको कुराले गर्दाखेरि नानीहरू के भए? नर्मल हुन थाल्यो। यस्तो त गर्न मिल्दो रहेछ, त्यहाँ गरेको छ, उहाँ गरेको छ, यस्तो गरेको छ। हामीहरूले पापहरूलाई नर्मलाइज गर्न थाल्छौँ, यति त हुँदो रहेछ भन्न थाल्छौँ। तर जब तपाईँ अनि म प्रार्थनामा जरा गाडिएको जीवन बिताउँछौँ, प्रार्थनामा जीवन बिताउनु भनेको चाहिँ आफ्नो सबै कुरा सर्वङ्गै खुल्ला रूपमा परमेश्वरलाई पढ्नु दिनु हो, आफूलाई छर्लङ्गसँग परमेश्वरको अगाडि राख्नु हो, अनि परमेश्वरको त्यो उज्यालो ज्योतिले तपाईँ मेरो अन्धकारलाई हटाउनु हो। आमेन भन्नुहोस् न, हालेलुया। त्यही कारणले मलाई थाहा नपाएको पापहरू, यदि तपाईँहरू अहिले कसैले पाप गर्नुभएको छ, पास्टरलाई थाहा छैन, तपाईँको छिमेकीलाई थाहा छैन, अब त अहिले त यसो भन्नुपर्छ र तपाईँको श्रीमतीलाई पनि थाहा छैन, होइन? त्यस्तो पापहरू छ भने तपाईँले मैले क्षमा माग्नुपर्छ। दैनिकी रूपमा परमेश्वरसँग क्षमा माग्नुपर्छ। अनि जब हामी त्यो क्षमाशील हृदय लिएर अगाडि आउँछौँ, अनि मात्र तपाईँको प्रार्थना शक्तिशाली प्रार्थना बन्छ। यहाँ सुन्नुहोस्, अचम्मको कामहरू बाइबलमा धेरै भएका छन्, तर सबै अचम्मको कामहरू प्रार्थना र परमेश्वरसँगको सम्बन्धबाट भएको छ। यदि तपाईँ अनि म परमेश्वरसँग सम्बन्ध बिताउँदैनौँ वा तपाईँ अनि मेरो सम्बन्ध सही छैन, लुकेको पापहरू छ भने, नदेखेको पापहरू छ भने, अनि अचम्मको काम मात्रै हामी चाहन्छौँ भने परमेश्वरको प्रार्थनामा जरा गाड्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, परमेश्वरसँग घनिष्ठताको सम्बन्ध बिताउनुहोस्, वचनमा जरा गाड्नुहोस्, आफ्नो लागि वचन पढ्नुहोस्, कसैलाई सिकाउनुको लागि होइन। वचन खोलेर म यो प्रचार गर्छु, म यहाँ यसरी भन्छु, यो मलाई प्रकाश आइरहेको छ, होइन, आफ्नो लागिलाई वचन पढ्नुहोस्। किनकि वचन परमेश्वरको के हो? परमेश्वरको शक्ति हो। वचनले काट्छ र छाँट्छ, तपाईँ अनि मेरो जीवनको रोगहरूलाई निको पार्छ, तपाईँ मसँग भएको त्यो पापहरूलाई काट्न सक्छ, छाँट्न सक्छ। अर्को कुरा, प्रार्थनामा जरा गाड्नुहोस्, प्रार्थनामा प्रभुसँग समय बिताउनुहोस्। अनि याद गर्नुहोस्, मैले अघि नै भने, तपाईँको अचम्मको काम चाहिँ नदेख्ने पनि हुन सक्छ। तपाईँले प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ, कसैले तपाईँले गर्नुभएको अचम्मको प्रार्थना नदेख्न सक्छ, तर त्योभन्दा ठुलो काम अरू कुनै पनि नहुन सक्छ। तपाईँले प्रार्थना गर्नुभएको, कहिले प्रार्थना गर्नुभएको मान्छेले 20 वर्ष पछाडि पनि प्रभु येशूलाई पाउन सक्छ। याद गर्नुहोस्, तपाईँको प्रार्थना क्रियाशील छ, तर तपाईँको जीवन पनि सठिक हुन आवश्यक छ। परमेश्वरसँग सम्बन्ध बिताउन आवश्यक छ र सरलताको पूर्वक परमेश्वरसँग गफ गर्न आवश्यक छ। आउनुहोस्, हामी यसलाई यतिमै राख्नेछौँ।